वरिष्ठ संगीतकार अम्बर गुरुङको 79 वर्षको उमेरमा निधन। न्यायपालिकामा राजनीतिक हस्तक्षेप गर्ने नियतबाट सरकारले संसद नियमावलीमा बखेडा झिकेको कंग्रेसको आरोप। संसदबाट पारित शिक्षा सम्बन्धी विधेयकमा गम्भीर त्रुटि भएको ठहर। निजी स्वार्थ जोडिएका सांसदको समूह सक्रिय भएपछि संसदीय समितिको निर्णय नै प्रभावित। प्रमुख दलका शीर्ष नेताको पहुँचमा दबाव दिने गरेको खुलासा। अस्ट्रेलियामा भीषण आँधीबेरी, कम्तीमा 3 जनाको मृत्यु, सयौं बेपत्ता। र क्रिकेट संघ क्यान निलम्बन भएको अवस्थामा आईसीसीद्वारा पदाधिकारी नियुक्त, स्थानीय तहमा सहयोग गर्न भावना घिमिरेलाई जिम्मेवारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म रजनी। समाचार अब विस्तारमा।
वरिष्ठ संगीतकार अमर गुरुङको 79 वर्षको उमेरमा निधन भएको छ। काठमाडौँको धापासी स्थित ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालको सघन उपचार कक्षमा गत सोमबारबाट उपचाररत गुरुङको बिहान 2:37 निधन भएको हो। भारतमा आन्द्रा सम्बन्धी रोग, मधुमेह, उच्च रक्तचाप र पार्किन्सन्स रोगको लामो उपचारपछि नेपाल फर्किएका गुरुङलाई खानेकुरा खाँदा बान्ता हुने समस्या देखिएपछि अस्पताल भर्ना गरिएको थियो। पछिल्लो समय एक्सपिरेसन न्यूमोनिया, पेट तथा अन्ननलीको रक्तस्राव, मधुमेह र उच्च रक्तचाप लगायतका रोगसँग लडिरहेका गुरुङलाई श्वास प्रश्वासमा समस्या देखिएको अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर चक्रराज पाण्डेले जानकारी दिनुभयो। सन् 1938 फेब्रुअरी 26मा भारतको दार्जीलिङमा जन्मिनु भएका गुरुङ नेपाली राष्ट्रिय गानका संगीतकार एवं संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका प्रथम कुलपति हुनुहुन्थ्यो। नेपाली संगीत क्षेत्रको उत्थानका लागि महत्वपूर्ण योगदान गर्नुभएका वरिष्ठ संगीतकार गुरुङले सयौंको संख्यामा लोकप्रिय र कालजयी नेपाली गीत संगीतमा संगीत भर्नु भएको छ। गोर्खा जिल्लाको रिसिङ पुर्ख्यौली घर भएका गुरुङ विक्रमसम्म 2052 सालमा नेपाल प्रज्ञा प्रतिष्ठानको निर्देशक रहनु भएको थियो। 9 लाख तारा उदय बोलको गीतबाट नेपाली संगीतमा उदाएका गुरुङले अक्षरका आवाजहरू गीती संग्रह, कहाँ गए ती दिनहरू, कहिले लहर कहिले तरंग र सम्हालेर राख लगायतका कृति रचना गर्नुभएको थियो। संगीतको साधनामा 5 दशकदेखि लागि परेका गुरुङलाई नेपाली कला र संस्कृतिको उत्थान गरेको भन्दै 2054 सालको जगदम्बा श्री पुरस्कारबाट सम्मान गरिएको थियो। उहाँलाई 2028 सालमा गोर्खा दक्षिण बाहु चौथो, 2038 सालमा इन्द्र राज्य लक्ष्मी पुरस्कार, 2047 सालमा छिन्नलता गीत पुरस्कारबाट सम्मान गरिएको थियो। उहाँका 3 छोरा र 1 छोरी छन्।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले स्वतन्त्र न्यायपालिकामा राजनीतिक हस्तक्षेप गर्ने नियतबाट सरकारले संसद नियमावलीमा बखेडा गरेको आरोप लगाएको छ। सिंहदरबार स्थित कंग्रेस संसदीय दलको कार्यालयमा हिजो बसेको पार्टी पदाधिकारी बैठकले संसदीय सुनवाई समिति नभएको भनी प्रधानमन्त्री केपी ओलीले व्यवस्थापिका संसदमा पठाएको पत्रले संसदको क्षेत्राधिकारमाथि हस्तक्षेप भएको ठहर समेत गरेको छ। संसदमा विचाराधीन रहेको नियमावलीसँग जोडिएको सुनवाई समितिको सदस्य संख्या अन्य समिति जस्तै 75 नै हुनुपर्ने आफ्नो पूर्व अडान यथावत राख्ने निर्णय पनि पदाधिकारी बैठकले लिएको छ। सत्ता गठबन्धन भने नयाँ संविधानको प्रावधान अनुसार 15 सदस्यीय समिति हुनुपर्ने अडानमा छ। सुशील कोइराला नेतृत्वको सरकारद्वारा न्याय परिषद सदस्यमा सिफारिश भएका रामप्रसाद सिटौलाको समिति नभएका कारण संसदीय सुनवाई हुन नसक्ने बेहोराको पत्र प्रधानमन्त्री ओलीले व्यवस्थापिका संसदलाई पठाएपछि सरकार र प्रमुख प्रतिपक्षीबीच दूरी बढ़ेको छ। अन्तरिम अवधिका लागि अन्य समितिहरू यथावत रहिरहेका बेला संसदीय सुनवाई समिति मात्रै खारेज गरिनु बदनियतपूर्ण रहेको कंग्रेसको भनाइ छ। कंग्रेस केन्द्रीय सदस्य विमलेन्द्र निधि न्यायपालिकाको राजनीतिकरण गर्ने प्रयास स्वरूप प्रधानमन्त्री ओलीले सुनवाई समिति नभएको बेहोराको पत्र पठाएको बताउनुहुन्छ। सभामुख कौन्सरी घरतीले प्रधानमन्त्रीले पठाएको पत्रलाई नै आधार बनाएर न्याय परिषदबाट सिफारिश भएका 11 न्यायाधीशको सुनवाई हुन नसक्ने भन्दै नाम फिर्ता पठाउनु भएको थियो, जसका कारण अहिलेसम्म उनीहरूको सुनवाई हुन सकेको छैन भने संसदमा विचाराधीन नियमावलीमा समेत यही विषयले प्रवेश पाउँदा पारित हुन ढिलाइ भइरहेको छ। बैठकले सरकारले ल्याएका विधेयकहरूलाई गम्भीरताका साथ छलफल गरी आवश्यक परे संसदमा लैजाने तयारी गरेको छ। विधेयकमाथि छलफल गर्न र संसदमा प्रभावकारी भूमिका निर्वाह गर्न एक दुई दिनमै पार्टीको विषयगत समितिहरू बनाउने तयारी भएको बैठकमा सहभागी कंग्रेस नेता प्रकाश शरण महतले बताउनुभयो।
पार्टीको समितिमा पनि व्यवस्थापिका संसदका विषयगत समितिमा रहेका सदस्य नै रहने महतले बताउनुभयो। यसैबीच कंग्रेसले संसदबाट पारित शिक्षा सम्बन्धी विधेयकमा गम्भीर त्रुटि भएको समेत बताएको छ। समितिमा रहेका आफ्नै पार्टीका सांसदहरूको गल्ती भन्दै कंग्रेसले शैक्षिक क्षेत्रमा निजी लगानी रोक्ने व्यवस्था त्रुटिपूर्ण रहेको बताएको हो। अहिलेको ऐनले निजी क्षेत्रले कलेज र स्कूल खोल्न नपाउने व्यवस्था गरेको छ। नेता निधिले भन्नुभयो, यसबारेमा हामीलाई पहिले राम्ररी थाहा भएन, यो व्यवस्था संविधानसँग बाझिएको छ। बैठकमा वर्तमान पूर्व पदाधिकारी सहित केन्द्रीय सदस्यहरू सहभागी थिए।
संसदीय समितिहरूमा निजी स्वार्थ जोडिएका सांसदहरूको समूह नै सक्रिय हुँदा निर्णय प्रभावित हुन थालेका छन्। अर्थ समिति, महिला बालबालिका, ज्येष्ठ नागरिक र समाज कल्याण समिति, उद्योग वाणिज्य तथा उपभोक्ता हित, वातावरण लगायत समितिमा रहेका कतिपय सांसद आफू अनुकूलका नीति, ऐन, नियम र निर्देशिका बनाउन सक्रिय भएका हुन्। उनीहरूले समूह बनाई लबिङ गर्ने, त्यसका लागि मुख्य राजनैतिक दलका शीर्ष नेताका पहुँचमा दबाव दिने समेत गर्दै आएका छन्। विद्यालय तहको शिक्षालाई सहकारी अन्तर्गत मात्र चलाउने गरी शिक्षा ऐन संशोधन हुनुपर्ने भनी संसदीय समितिमा महिनौ छलफल भयो। त्यसो गर्दा विद्यार्थीहरूलाई अहिले जस्तो आर्थिक चाप नपर्ने केही सांसदको तर्क थियो, तर अर्का थरी सांसदले त्यसको विरोध गरेका छन्। विरोध गर्नेहरूमा अहिले निजी कम्पनी मार्फत निजी विद्यालय चलाइरहेका संचालक पनि थिए। परिणाम कम्पनीमा चलिरहेका विद्यालय कायमै हुने गरी समितिले प्रतिवेदन तयार गरेको छ। त्यसैलाई व्यवस्थापिका संसदले शनिबार पारित गरेको छ। शिक्षालाई सहज सुलभ बनाउन 2028 सालको पुरानो ऐन संशोधन गर्ने वर्षौंको प्रयास यसपल्ट सफल भएको हो। एसएलसी परीक्षा र बोर्ड खारेज गरी माध्यमिक शिक्षालाई 12सम्म बनाउने सहितका नयाँ प्रावधान थपिए, तर निजी लगानीका महँगा विद्यालयलाई पुनर्संरचना गर्ने काम थाती नै रहे। समिति सदस्य रहेका एक सांसदले कान्तिपुरसँग भन्नुभयो, कम्पनी खारेज गर्ने कि सहकारी अन्तर्गत चलाउने भन्ने जुहारी बीचको बाटो समाएपछि मात्र विधेयक पारित हुन सकेको हो। आफ्नो स्वार्थ बोकेका सांसदले लबिङ नगरेका भए कम्पनीबाट चल्ने विद्यालयका स्वरूप पनि फेरिन सक्थे। संसद अन्तर्गत शिक्षाको ऐन कानून सुधारको क्षेत्र अधिकार पाएको महिला बालबालिका, ज्येष्ठ नागरिक र समाज कल्याण समितिका 4 सांसद विद्यालयका संचालक छन्। वर्षौंदेखि विद्यालयको अनुभव संगालेका सांसदहरू उमेश श्रेष्ठ, बाबुराम पोखरेल, लक्ष्मण राजवंशी र तेजुलाल चौधरीले कम्पनीलाई खारेज नगर्न लबिङ गरेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सशस्त्र द्वन्द्वकालमा नेपालमा यातना दिएको अभियोगमा बेलायतमा पक्राउ परेका नेपाली सेनाका महासेनानी कुमार लामा विरूद्धको मुद्दामा लण्डनको ओल्ड बेली अदालतमा सुनवाई प्रक्रिया शुरू भएको छ। हिजो बिहान 10:30 बजे सो फौजदारी अदालतमा जस्टिस स्विनीको इजलासमा सुनवाई सम्बन्धी प्रक्रिया शुरू भएको हो। सुनवाई 6 देखि 8 सातासम्म हुने र फैसला पनि यसै पटक हुने जनाइएको छ। ब्रिटिश प्रहरीले महासेनानी लामाले 11 वर्ष अघि कपिलवस्तुको गोरुसिंगे स्थित एक सैनिक ब्यारेकमा थुनामा रहेका दुई सर्वसाधारणलाई यातना दिएको अभियोग लगाएको छ। तर लामाले ती आरोप अस्वीकार गरेका छन्। दक्षिण सुडान स्थित राष्ट्रसंघको शान्ति स्थापक सेनामा खटिएका बेला छुट्टीमा परिवार भेट्न बेलायत गएका लामालाई 2013 को जनवरीमा लण्डन मेट्रोपोलिटन प्रहरीले पक्राउ गरेको थियो। झण्डै 2.5 महिनापछि उनलाई धरौटीमा रिहा गरिएको थियो। तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले लामालाई तत्काल रिहा गर्न माग गर्दै बेलायती प्रधानमन्त्री डेभिड क्यामरूनलाई पत्र लेख्नु भएको थियो। गत पुसमा बेलायतको औपचारिक भ्रमणका क्रममा उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापाले पनि कर्णेल लामाको मुद्दा छिटो टुंगो लगाइदिन बेलायत सरकार समक्ष अनुरोध गर्नुभएको थियो।
एमाले केन्द्रीय पदाधिकारीको संयोजकत्वमा प्रदेश कमिटि गठन गर्ने भएको छ। नयाँ संविधान अनुसार पार्टीको संरचना तयार गर्न एमाले प्रादेशिक कमिटि बनाउन लागेको हो। स्थायी समितिको हिजो बालुवाटारमा बसेको बैठकले कमिटिमा रहने व्यक्तिको प्रस्ताव तयार गर्न संगठन विभागलाई जिम्मेवारी दिएको छ। एमाले सचिव तथा प्रचार विभाग प्रमुख योगेश भट्टराईले भन्नुभयो, असार 1 मा बस्ने स्थायी समितिमा संगठन विभागले तयार गरेको प्रस्तावमाथि छलफल हुन्छ। हाल पार्टीका उपाध्यक्षहरूलाई विकास क्षेत्रको संयोजन गर्ने जिम्मेवारी दिएको थियो। संविधान अनुसार अब विकास क्षेत्रको संरचना नरहने भएकाले उपाध्यक्षलाई नै प्रादेशिक कमिटि संयोजनको जिम्मेवारी दिने सम्भावना रहेको छ।
प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो निर्वाचन क्षेत्रमा बजेट मार्फत एक दर्जन भन्दा बढ़ी ठूला आयोजनामा बजेट विनियोजन गराउनु भएको छ। केही नियमित र केही नयाँ कार्यक्रम राखी उहाँले आफ्नो निर्वाचन क्षेत्रका आयोजनामा उल्लेख्य बजेट विनियोजन गराउनु भएको हो। जेठ 15 गते सार्वजनिक भएको बजेट वक्तव्यमा ओलीको निर्वाचन क्षेत्र झापा 7मा मात्रै 1.5 दर्जन ठूला योजना समावेश गरिएका छन्। सबै आयोजनामा रकम उल्लेख नगरे पनि उक्त आयोजनाको बजेट अरबौं रूपियाँ हुने सरकारी अधिकारीहरूको अनुमान छ। ओलीकै चाहना, अनुरोध र निर्देशनमा ती आयोजनाहरूमा बजेट निर्माणमा संलग्न सरकारी अधिकारीहरूले उल्लेख्य बजेट विनियोजन गरेका हुन्। प्रधानमन्त्रीको क्षेत्रमा चक्रपथ निर्माण, एक पहिचान एक शहर, औद्योगिक क्षेत्र, सभागृह, लखनपुर अन्तर्राष्ट्रिय स्तरको रंगशाला निर्माणका लागि रकम विनियोजन गरिएको अर्थमन्त्री विष्णु पौडेलले सार्वजनिक गरेको बजेट वक्तव्यमा उल्लेख छ।
काभ्रे बेलदेफे दिचे 2 का चन्द्रध्वज लामाको बारीमा बुद्धचित्रका 20वटा रूख छन्। सबैमा लटरम्म बुद्धचित्त फलेको छ। अब 2 महिनाभित्र त्यो फल टिप्नुपर्ने हुन्छ। केही वर्षदेखि बुद्धचित्रको मूल्य आकाशिएपछि यसलाई जोगाउन उनलाई धौधौ भएको छ। बुद्धचित्रको गेडाबाट बनेको माला बौद्ध धर्मावलम्बीले मन्त्र जप्न प्रयोग गर्दछन्। केही वर्ष यता तिब्बत, लासा र चिनिया बजारमा यसको माग वात्तै बढेको छ। यसका जानकार सुरवीर लामाका अनुसार 108 दानाबाट बनेको मालाको 70-80 हजारदेखि 10 लाख रूपियाँसम्ममा गत वर्ष किनबेच भएको थियो। 4 वर्ष यता बुद्धचित्रको मूल्य आकाशिएको छ। त्यही भएर रातको समयमा मूल्यवान बुद्धचित्त चोरिने डरले चन्द्रबहादुरका छोरा मास बहादुर लामा यसै सातादेखि रूखको फेदमै टेन्ट टाँगेर बसिरहेका छन्। तिमाल क्षेत्रमा यो वर्ष एउटै बोटको 5 देखि 25 लाख रूपियाँसम्म किनबेच भएको छ। त्यसरी किनिएका बोट जोगाउन कुरुवा राख्ने चलन 2 वर्ष यता अनिवार्य जस्तो भएको छ। 2 वर्ष अघि रातको समयमा केही उच्छृंखल युवाको जमातले गाउँमा भएका बुद्ध चित्त चोरेर लगेकाले अनिवार्य कुरुवा राख्न थालिएको हो।
आफ्नो चौथो महाधिवेशनपछि मात्र प्रक्रिया अघि बढाउनु पर्ने कंग्रेस निकट प्रजातान्त्रिक प्राध्यापक संघको अडानका कारण त्रिभुवन विश्वविद्यालयले क्याम्पस प्रमुख नियुक्त गर्न सकेको छैन। प्रारम्भिक चरणमा तीनवटा क्याम्पसमा प्रमुख तीन दल निकट क्याम्पस प्रमुख नियुक्त गरिए पनि अन्य क्याम्पसमा नियुक्ति प्रक्रिया अघि बढ्न नसकेको हो। एमाले निकट प्रगतिशील प्राध्यापक संगठन र माओवादी निकट राष्ट्रिय प्राध्यापक संगठनले नियुक्ति प्रक्रिया रोकिएको प्रति विरोध जनाएका छन्। पहिलो चरणमा राजविराजको बिन्देश्वर बहुमुखी क्याम्पसमा कंग्रेस, राजधानीको रत्नराज्य लक्ष्मीमा एमाले र गोर्खा बहुमुखी क्याम्पसमा माओवादी निकटलाई नियुक्त गरिएको थियो। अन्य क्याम्पसमा 3 महिनासम्मका लागि निमित्त जिम्मेवारी दिइएको छ। परीक्षा नियन्त्रक केशव बास्तोलाले समयमा क्याम्पस प्रमुख नियुक्त नहुँदा आर्थिक कारोबार र परीक्षा सञ्चालनमा बाधा पुग्ने बताउनुभयो। प्रजातन्त्रवादी प्राध्यापकहरूले 55% क्याम्पस आफ्नो भागमा हुनुपर्ने दावी गर्दै आएको छ।
खराब मौसमका कारण एयर एम्बुलेन्स आउन नसकेपछि वातावरण मन्त्री विश्वेन्द्र पासवानलाई उपचारका लागि हिजो दिल्ली लान सकिएन। त्रिवी शिक्षण अस्पतालको आईसीयूमा उपचार असम्भव भएपछि उहाँलाई भारतको मेदान्त अस्पताल लाने तयारी गरिएको थियो। उहाँका निजी सचिव राजु बाबु पुडासैनीले भन्नुभयो, मौसम खराब भएकाले एयर एम्बुलेन्स आउन सकेन, आज आउने भनिएको छ। 4 दिनदेखि आईसीयूमा उपचाररत पासवानको अवस्था स्थिर रहेको पुडासैनीले बताउनुभयो। आइतबार प्रधानमन्त्री केपी ओलीले पासवानलाई भेट्नु भएको थियो। उहाँले जहाँ लगेर भए पनि उपचार गर्न निर्देशन दिनुभएको थियो।
खडेरीले खाद्य संकट चर्किएपछि सरकारले दुर्गम कर्णाली क्षेत्रका लागि बंगलादेशबाट पाएको अनुदानको उसिना चामल ढुवानी शुरू गरेको छ। खाद्य संकटमा परेका परिवारले चामल पाउन जनश्रमदान गर्नुपर्नेछ। नेपालगंजस्थित नेपाल खाद्य संस्थान अञ्चल कार्यालयले सुर्खेत र नेपालगंजबाट हवाई जहाज मार्फत ढुवानी शुरू गरेको हो। तर प्रतिकूल मौसम, जहाज अभाव र ढुवानीका लागि नयाँ सम्झौता नहुँदा अभाव क्षेत्रमा पर्याप्त चामल पठाउन भने सकिएको छैन। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। बैंक तथा वित्तीय संस्था सम्बन्धी नीति निर्माणका क्रममा बैंकर सांसदका अघि अरू सबै निरीह देखिएका छन्। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफियाको विधेयकमा दफावार छलफलका लागि गठित सांसदको अर्थ समिति अन्तर्गतको उपसमितिका संयोजक दीपक कुइकेलले यस्तो स्वीकार गरेका हुन्। घुमौरो भाषामा उहाँले भन्नुभयो, यति नगरेको भए बाफिया व्यवस्थापिका संसदमा पेश हुन सक्दैनथ्यो। बहुमतीय प्रणालीमा जाँदा पनि यसको परिणाम आउने भए पनि सहमतिलाई नै जोड़ दिएको उहाँले स्पष्ट पार्नुभयो। बाफियामा संशोधन भयो भन्नुभन्दा पनि प्रक्रिया अघि बढेकोमा ठूलो उपलब्धि भएको उहाँले दावी गर्नुभयो। बाफिया विधेयकमा संशोधन र यसले वित्तीय क्षेत्रमा पार्ने असरबारे आर्थिक पत्रकार समाज सेजनले हिजो राजधानीमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा कुइकेलले यस्तो बताउनु भएको हो।
आयातकर्ताले कर छल्न सीमावर्ती भारतको रक्सौल र वीरगंज भन्सारमा वस्तुको फरक फरक बिल दिने गरेको फेला परेको छ। भारतबाट निर्यात हुने सामानको अन्तशुल्क फिर्ता हुने हुँदा पारी सक्कली बिल देखाइन्छ। नेपालतर्फ भने कम भन्सार महसुलमा जाँच पास गराउन नक्कली कम मूल्य परेको बिल देखाइन्छ। भारतबाट लोकल पैठारी मार्फत आयातित वस्तुको निकासी ज्ञापन पत्र बिल अफ एक्सपोर्ट बिना नै मूल्याङ्कन गरी जाँच पास हुँदै आएको छ। यसरी वस्तुको वास्तविक मूल्य घटाएर मूल्याङ्कन हुँदा दैनिक लाखौं रूपियाँ राजस्व छली भइरहेको छ। मुलुकको कुल आयातको 70% भारतसँगै हुने गरेकाले लोकल पैठारी मार्फत हुने आयातलाई व्यवस्थित गर्न ब्याङ्किङ प्रक्रियामा लैजान आवश्यक रहेको भन्सारका कर्मचारी बताउँछन्।
अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। अस्ट्रेलियाको पूर्वी तटीय क्षेत्रमा भीषण आँधीपछि आएको बाढ़ीमा 3 जनाको मृत्यु भएको छ। बाढ़ीमा परेर कैयौं हराइरहेका छन्। आँधीका कारण न्यू साउथ वेल्स र राजधानीको तटीय क्षेत्रमा हजारौं मानिसलाई अन्यत्र सारिएको छ। विद्युत आपूर्ति अवरूद्ध भएको छ भने सड़क तथा पुल बन्द गरिएका छन्।
अब खेल प्रसंग। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले नेपाल क्रिकेट संघ क्यान निलम्बनमा रहेको अवस्थामा हाललाई पदाधिकारी तोकेको छ। आईसीसीले नेपालबाट स्थानीय तहमा सघाउनका लागि भावना घिमिरेलाई जिम्मेवारी दिएको छ। आईसीसीको डेभलपमेन्ट प्रमुख टिम एन्डरसनले हालै पठाएको पत्रमा त्यो उल्लेख छ। आईसीसीले क्यान निलम्बनमा रहेसम्मका लागि घिमिरेलाई अपरेशन हेर्ने जिम्मा दिएको हो। आईसीसीले आवश्यक परेमा स्थानीय तह र अन्तर्राष्ट्रिय रूपमा सहयोग लिन सक्ने एन्डरसनको पत्रमा जनाइएको छ। त्यस्तै छनौट समितिको जिम्मा प्रशिक्षक जगत टमाटा र कप्तान पारस खड्कालाई दिइएको पत्रमा उल्लेख छ।
15औं संस्करणको युरोकप फुटबल शुक्रबारबाट फ्रान्समा शुरू हुँदैछ। फ्रान्सका विभिन्न 10 शहरमा आयोजना हुने प्रतियोगितामा 24 राष्ट्र सहभागी हुँदैछन्। प्रस्तुत छ युरोकप सम्बन्धी विशेष सामग्री।
Eurocup 2016 Special.
Eurocup 2016 स्पेशलमा यहाँलाई स्वागत छ। आज हामी नवौं र दशौं संस्करणको प्रतियोगिता र समूह ईमा रहेका टोलीको चर्चासहित उपस्थित भएका छौं।
स्वीडेनले सन् 1992मा आयोजना गरेको नवौं संस्करणको युरो डेनमार्कले जित्यो। त्यसयता डेनमार्कले अन्तर्राष्ट्रिय फुटबलमा महत्वपूर्ण सफलता आत्मसात गर्न सकेको छैन। उसले फाइनलमा जर्मनीलाई 2-0ले पराजित गरेको थियो। फाइनलमा डेनमार्कका लागि 18 मिनटमा जोन जेन्सनले दिलाएको अग्रतालाई किम विलकोटले 78 मिनटमा दोब्बर पारेका थिए। यही संस्करण नै 8 टोली सहभागी रहने युरोको अन्तिम प्रतियोगिता हुन पुग्यो।
16 राष्ट्रको सहभागिता रहेको दशौं संस्करणको युरोकपको आयोजना इंग्ल्याण्डले 1996मा गर्यो। पश्चिम जर्मनीको नामबाट दुई पटक उपाधि उचालेको राष्ट्रले एकीकृत रूपमा भने पहिलो पटक उपाधि उचाल्ने भूमि इंग्ल्याण्ड रहन गयो। चेक रिपब्लिकलाई अतिरिक्त समयमा 2-1ले हराउँदै जर्मनी तत्कालीन समयमा सर्वाधिक 3 पटक युरो जित्ने एक्लो राष्ट्र बनेको थियो। इंग्ल्याण्डको भूमिमा भएको प्रतियोगिता 12,76,000ले हेरेका थिए। प्रति खेल 41,158 दर्शक रहेको यो कीर्तिमान सन् 2012मा पोल्याण्ड र युक्रेनमा संयुक्त रूपमा आयोजित युरोले तोडेको थियो।
समूह ई बेल्जियम। सन् 70 र 80 को दशकमा युरोको नियमित सहभागी टोली बेल्जियम 3 दशकपछि प्रतियोगितामा फर्किएको हो। घरेलु मैदानमा सन् 1972मा तेस्रो स्थानसम्म पुगेको बेल्जियम 1980मा फाइनलमा पश्चिम जर्मनीसँग पराजित भएको थियो। सन् 2000मा आयोजकका रूपमा क्वालिफाई भएको बेल्जियम टोली ग्रुप स्टेजबाट बाहिरियो। त्यसपछिको पहिलो युरोकप खेल्न लागेको रेड डेभिल्सको नाम पाएको बेल्जियम फिफा वरीयतामा हालै मात्र दोस्रो स्थानमा उक्लिएको टोली हो।
इटाली विश्वकप 4 पटक उचाले पनि इटालीले युरोकपमा दमदार प्रदर्शन गर्न सकेको छैन। 1968मा युरोकप उचाले यता उसलाई त्यस्तो सौभाग्य पुनः प्राप्त भएको छैन। सन् 2000 र 2012मा फाइनल पुगेर पनि विमुख हुन पुगेको इटालीसँग युरोकपमा छनौट हुन नसकेको दुखद अनुभव पनि छ। प्रशिक्षक एन्टोनियो कोन्टीको नेतृत्वमा रहेको इटालीले यसपटक पाउल पोग्बा जस्ता युवा खेलाड़ीबाट ठूलो आशा गरेको छ।
आयरल्याण्ड युरोकपमा तेस्रो पटक क्वालिफाई भएको आयरल्याण्डले यसअघि सन् 1988 र सन् 2012मा प्रतियोगिता खेलेको थियो। यसपटक डेभिड मिलर जस्ता स्टार खेलाड़ीको साथ पाएको आयरल्याण्डबाट उसका समर्थकले मात्र होइन, अरूले पनि राम्रो खेलको आश गरेका छन्।
स्वीडेन घरेलु भूमिमा 1958मा भएको विश्वकपमा फाइनलसम्म पुगेको गर्विलो इतिहास स्वीडेनसँग छ। युरोको हकमा भने स्वीडेन सन् 1992मा आयोजकका रूपमा सेमी फाइनलसम्म पुगेको थियो। त्यसपछिका दुई संस्करणमा स्वीडेन युरोकपमा छनौट हुन समेत असफल रह्यो। जलाटन इब्रामोभिच जस्ता विश्व फुटबलका ठूला स्टारबाट स्वीडेनले ठूलो अपेक्षा राखेको छ। खेल जीवनको उत्तरार्धमा रहेका जलाटनको प्रदर्शनमा निलो र पहेँलोको उपनाम पाएको स्वीडेनको प्रदर्शन धेरै हदसम्म निर्भर रहेको छ।
Eurocup 2016 Special.
अब अन्त्यमा मौसम सम्बन्धी जानकारी। आज मुलुकका पूर्वी र मध्य क्षेत्रमा बदली भई केही स्थानमा वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी पहाड़ी क्षेत्रका एक दुई स्थानमा समेत वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5:07 भयो भने सूर्यास्त भरे साँझ 6:58 हुनेछ। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी प्रकाश र रजनी विदा हुन्छौ। नमस्कार।